नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K TV. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। यो कार्यक्रममा खास गरी स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरण डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख सुरज गौतमजी। खास गरी बाँके लगायत लुम्बिनी प्रदेशका 6वटा जिल्ला हेर्ने यो कार्यालय हो र यो विद्युत अहिले चाहिँ नेपालमा कतै लोड सेडिङ नहुने, नेपालगञ्जमा बढी लोड सेडिङ नहुने ठाउँमा बढी लोड सेडिङ भइरहेको अवस्था, काठमाडौँ जस्तो ठाउँमा लोड सेडिङ भइरहेको अवस्था थियो, तर त्यो अहिले कम छ त्यहाँ। तर नेपालगञ्जमा हुँदै नभएको लोड सेडिङ चाहिँ अघोषित लोड सेडिङ हुँदै गएको छ अवस्था छ। त्यो सन्दर्भलाई जोडेर, किनभने उहाँले वितरक एउटा चाहिँ निकायको 6वटा जिल्लामा विद्युत कसरी पुर्याउने र त्यसको वितरणका व्यवस्थापन कसरी हेर्ने, त्यसको जिम्मेवार व्यक्ति उहाँ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो चलिरहेछ तपाईँको कामकाज कार्यालयमा?
अहिले हाम्रो कार्यालयमा कामहरू विशेष गरी हाम्रो चाहिँ जिल्ला वाइज हेर्दाखेरि अब रुकुम पूर्व, रोल्पा, प्युठान अलिकति पहाडी भूभागहरू भएको वितरण केन्द्रहरू जिल्ला भएको हिसाबमा त्यहाँ बढी बर्खाको समय पनि छ, बाढी पहिरोको कारणले गर्दाखेरि हाम्रो लाइनहरू पनि धेरै चाहिँ बिग्रिरहेको अवस्था र विशेष गरी त्यसपछि हाम्रो बाँके, बर्दिया र त्यसपछि हाम्रो गुलरिया, हाम्रो बाँके, दाङ, बाँके र बर्दिया जिल्लाहरूमा विशेष गरी हाम्रो चाहिँ तराईको भूभागहरू भए पनि त्यसमा हाम्रो चाहिँ बढी चाहिँ गर्मीको बेलामा चाहिँ हाम्रो लाइनहरू चाहिँ बढी नै हाम्रो चाहिँ बिग्रिरहेको अवस्था र हावाहुरी पनि बढी आउने भएको हुनाले हाम्रो अन्तर्गतका वितरण केन्द्रहरू र हाम्रो स्टाफहरू चाहिँ त्यो लाइनलाई कसरी चाँडोभन्दा चाँडो हामीले चाहिँ रिस्टोर गर्न सकिन्छ त्यही हिसाबमा हामीहरू चाहिँ लागिरहेको अवस्था छ।
तर विगत केही दिनदेखि जब जब नेपालमा गर्मी सुरु हुन्छ त विद्युतको खेल सुरु हुन्छ, कारण के रहेछ त?
होइन, गर्मी सुरु भए गर्मी सुरु
काट्ने कारण मात्रै हो कि शुल्क लिइराख्ने, सेवाग्राहीसँग शुल्क लिइराख्ने, विद्युत प्राधिकरणले सेवा शुल्क पनि लिइराख्ने, समयमा बुझाएन भने त्यसको जुर्माना हर्जाना सबै लिइराख्ने, तर सेवा प्रवाह गर्दाखेरि विद्युत चाहिँ घरमा चाहिँ बाल्नलाई मान्छेलाई विद्युत कार्यालय नै फोन गर्नुपर्ने अवस्था छ त अहिले।
होइन, यस्तो छ। अब हाम्रो गर्मीको बेलामा अलिकति विद्युतको समस्या चाहिँ हाम्रो लोडको कारणले गर्दा हुने स्वाभाविकै हो र हाम्रो के छ भन्दा विशेष गरी हाम्रो बाँके जिल्ला, कोलपुर, नेपालगञ्ज गर्मी पनि अत्याधिक हुने क्षेत्र पनि पर्दछ र हामीले सप्लाईको हिसाबमा हेर्दाखेरि त्यो जिल्लामा हाम्रो पूर्वतिरबाट कालीगण्डकी र मर्स्याङ्दी को पावर हाउसहरूबाट हामीले सप्लाई लिने गर्छौँ भने जसलाई हामी नेपालको सप्लाई भन्छौँ। त्यसै गरी हाम्रो पश्चिमतिरको चाहिँ हाम्रो चाहिँ टनकपुरबाट, त्यसै गरी हाम्रो चमेलिया पावर हाउसबाट हामीले सप्लाई लिने गर्छौँ भने अर्को
कति लिनुहुन्छ टनकपुर र चमेलियाबाट?
हामीले टनकपुरबाट चाहिँ हामीले 70 मेगावाट लिन्छौँ भने चमेलियाको चाहिँ अहिले अब बर्खा पनि हाम्रो सुरु भइरहेछ, अहिले हाम्रो 25 मेगावाट चाहिँ उत्पादन भएको अवस्था छ।
बाँकीमा भनेपछि 85 मेगावाट चाहिँ खपत छ नेपालगञ्ज बाँके जिल्लाभित्र।
अब हाम्रो बाँके जिल्लामा चाहिँ हाम्रो एउटा अम्बे स्टिल 35 मेगावाट हो हाम्रो स्वीकृत भएको भने अम्बे स्टिललाई छोडेर हामीले लोडको हिसाब गर्ने भने हाम्रो चाहिँ 50 मेगावाट चाहिँ हाम्रो खपत भएको अवस्था छ।
यत्रो एउटै एउटै फ्याक्ट्रीलाई चाहिँ यत्रो विद्युत दिइराख्नु भएको अवस्था छ तपाईँले। त्यसको लागि छुट्टै उत्पादन गर्नु पर्थ्यो त जनतालाई मर्का परिरहेछ त त्यो। त्यहाँ विद्युत भएको अवस्थाले त्यो कार्यालयमा त्यो फ्याक्ट्रीमा विद्युत गएपछि अन्य चाहिँ सेवाग्राहीले मर्का पाउने, उनले पैसा तिरेको छैनन्,
अब यस्तो छ, हामीले अब जुन ग्राहक
अन्य फ्याक्ट्रीहरूले पैसा तिरेको छैनन्।
अन फ्याक्ट्रीहरूले पनि तिर्नु भएको छ र हामीले के छ भन्दा प्राधिकरणको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले सबै ग्राहकहरूलाई चाहिँ उत्तिकै अवसर दिनुपर्छ। उद्योगहरू पनि हाम्रो नेवी प्रायकै ग्राहकहरू हुन्, यही राष्ट्रको नागरिकहरू हुन्, हामीले उद्योगहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ र हामीले त्यो उद्योगहरूलाई लोड दिँदाखेरि हामीले लाइनहरू निर्माण गर्दाखेरि भइराखेका ग्राहकहरूलाई भोल्टेजको समस्या हुने, सञ्चालन भइराखेका अरू उद्योगहरूलाई समस्या हुने गरेर अम्बे स्टिललाई हामीले लोड स्वीकृत गरेको होइन कि त्यो त हामीले केन्द्रबाट GIS गरेर कुन कन्डिसनमा लाइनहरू कसरी हामीले पावरहरू फ्लो गर्दाखेरि अरू ग्राहकहरूलाई असर गर्दैन, त्यो हिसाबमा जिआइएस गरेर माथिबाट स्वीकृत भएर लोड चाहिँ दिएको अवस्था हो।
तर खपत चाहिँ नेपालगञ्ज बाँके जिल्लामा 85 मेगावाट छ।
अम्बे स्टिललाई यदि फुल क्यापासिटीमा चाहिँ सञ्चालन गर्ने हो भने हाम्रो खपत चाहिँ 85 मेगावाट छ बाँके जिल्लामा।
त्यो फ्याक्ट्रीलाई छोडेर बाँके जिल्लाको सर्वसाधारण घर परिवार नेपाली जनताको लागि कति विद्युत त्यहाँ चाहिन्छ खपतमा?
अब बाँके हाम्रो अम्बे स्टिललाई चाहिँ छोडेर हेर्ने हो भने बाँके जिल्लामा हाम्रो चाहिँ नेपालगञ्ज वितरण केन्द्र अन्तर्गत 35 मेगावाट र कोलपुर वितरण केन्द्र अन्तर्गत चाहिँ 15 मेगावाट गरेर 50 मेगावाट चाहिँ हामीलाई विद्युत आवश्यक छ।
हजुर, 50 मेगावाट पुगिरहेको अवस्था छ।
50 मेगावाट पुगिरहेको अवस्था छ।
अनि किन लाइट काट्नुहुन्छ तपाईँहरूले? विद्युत किन काट्नुहुन्छ बेला बेला?
अब
जनताको गुनासो छ त तपाईँहरूप्रति, पैसा पनि दिइराख्ने, अघि पनि म दोहोऱ्याउन चाहन्छु, पैसा पनि दिइराख्ने, फोन गर्दाखेरि क्षेत्रीयमा फोन गर्नुहोस्, वितरणमा फोन गर्नुहोस्, भारतबाट गयो भन्ने किसिमको सन्देश दिने तपाईँहरूको कार्यालयबाट कर्मचारीले जनतालाई यही बेला विद्युतको आवश्यकता, यति बेलै अलि सबभन्दा गर्मी हुने ठाउँ नै बाँके नेपालगञ्जै हो। यति बेला चाहिँ विद्युतले चाहिँ जनतालाई खुस पार्न सकेन भने, आफ्नो ग्राहकलाई खुस पार्न सकेन भने कसरी अनुभूति गर्छ कि विद्युत प्राधिकरणले व्यवस्थापन राम्रो गर्यो? कमजोरी चाहिँ देखियो त तपाईँहरूको।
तपाईँले भनेको कुरा चाहिँ केही हदसम्म ठिक छ।
तपाईँले भन्नुहुन्छ 50 मेगावाट चाहिँ यहाँ खपत छ, त्यति नै आउँछ पनि, अनि किन बत्ती काटिन्छ त? अहिले नै हामी बसिरहेको छौँ स्टुडियोमा, बत्ती छैन।
अब म यो जी नेपाल टेलिभिजन मार्फत सबै चाहिँ हाम्रो ग्राहकहरूलाई, सबै हाम्रो चाहिँ जनताहरूलाई, नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रो यो बाँके जिल्ला हाम्रो भूगोलको हिसाबमा हामीले नेपालको सप्लाई लिँदाखेरि पनि एउटा तपाईँको अन्तिम बिन्दुमा चाहिँ बाँके जिल्ला पर्छ। त्यसै गरेर पश्चिमबाट सप्लाई लिँदाखेरि पनि बाँके जिल्ला इन पोइन्टमा पर्छ। यसको मतलब के छ भन्दा हामीले बाँके जिल्लामा सप्लाई गर्दाखेरि हाम्रो सोर्स भनेको अहिले सब स्टेसनको हिसाबमा कोलपुर सब स्टेसन देखे पनि त्यो हामीले नेपालको सप्लाई लिँदाखेरि कालीगण्डकी मर्स्याङ्दीबाट हामीले पावर ल्याउनुपर्छ भने पश्चिमबाट हामीले ल्याउँदाखेरि चाहिँ टनकपुर चमेलिया हुँदै चाहिँ हामीले पावर ल्याउनुपर्छ भनेपछि दूरीको हिसाबमा पनि बाँके जिल्ला हाम्रो उत्पादन गृहभन्दा 200 देखि 250 किलोमिटर चाहिँ हाम्रो टाढा छ।
तपाईँले यो प्राविधिक कुरा, यो प्राविधिक कुरा खालि जेठ र वैशाख र साउन भादो असोज मात्र हुन्छ? यो प्राविधिक कुरा सधैँभरि हुन्छ नि त। यसको समाधान गर्नुपर्ने तपाईँहरू होइन र?
अब यस्तो छ, यो जिल्लामा कस्तो छ भन्दा अहिलेको समयमा हाम्रो चाहिँ लोड अत्याधिक हुने भएको कारणले गर्दा हामीले अहिलेको समयमा गर्मीको बेलामा के छ भन्दा हाम्रो पावर हाउसहरूमा पनि नदीको बहाव कम भएको कारणले गर्दा उत्पादन पनि कम हुने र हाम्रो खपत पनि चाहिँ हाम्रो बढी हुने कारणले गर्दा होइन, अपुगको कुरा भएन।
त्यो भन्नु न, विद्युत अपुग चाहिँ, विद्युत चाहिँ अपुग भएकै हो नेपालगञ्जमा,
यो हाम्रो विद्युत अपुग भन्दा पनि के छ भन्दा हाम्रो पावर हाउसहरूबाट चाहिँ उत्पादन हुने जुन बहावको कारणले गर्दा एउटा उत्पादन कम भइरहेछ नेपालबाट, त्यसलाई फुलफिल गर्नको लागि हामीले के गरेछौँ भन्दा इन्डियाबाट पश्चिमबाट हामीले थप पावर लिइरहेका छौँ।
अनि कहाँ गइरहेछ त विद्युत?
त्यस्तै गरेर अर्को पोइन्ट हामीले नानपाराबाट पनि नपुगेको पावरहरू लिइरहेछौँ भनेपछि जति हाम्रो के छ भन्दा लाइनहरू बढ्दै गयो त्यो हिसाबमा चाहिँ हाम्रो लाइनहरूमा के हुन्छ भन्दा समस्याहरू आउने सम्भावना पनि बढी हुन्छ।
यत्रो विद्युत नेपाल, सुन्नु न हाकिम साहब, यत्रो विद्युत आउँदा आउँदासम्म पनि अहिले लाइट काटेको अवस्था छ त नेपालगञ्जमा। झप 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 दिनभरिमा 20-25 पटक काट्छ। त्यो विद्युत काट्दाखेरि त्यो केही प्राविधिक भन्छन् होइन, केही कुराहरू पनि छ। तपाईँले विद्युत आइसकेपछि जान्छ भने आउँछ भने त्यो मिटरमा असर पर्छ, विद्युत युनिट बढ्छ भन्ने किसिमको धारणा छ त।
होइन, त्यो कुरा त
त्यसले पनि त सेवाग्राहीलाई मर्का पर्छ त।
त्यो लाइन
चाहे 7 रुपियाँ बढी जाओस् चाहे 10 रुपियाँ बढी जाओस्, दिनमा कति पटक काट्नुहुन्छ तपाईँहरू, त्यसको सेवाग्राहीलाई मर्का पर्दैन शुल्कमा?
अब यस्तो छ, यो हामीले चाहिँ
तपाईँ त कमाइराख्नु भएको छ, सरकार मोटाइरहेको अवस्था छ, जनता दुब्लाइरहेको अवस्था छ नि सर।
छैन, यस्तो छ, हामीले अब लाइन काटेर जुन मिटरमा बढी युनिटहरू चढ्छ भन्ने कुरो एकदम गलत कुरा हो। यो हामी सबै सर्वसाधारणले पनि बुझ्नुपर्ने कुरा छ। जब लाइन काटिएपछि हाम्रो जब हामीले चाहिँ बिजुली प्रयोग गर्दैनौँ त्यो मिटरमा चाहिँ चल्ने भन्ने कुरो चाहिँ टेक्निकल्ली पनि त्यो फिजिबल छैन, यो गलत कुरा हो। त्यसलाई चाहिँ सबैले एउटा बुझ्नु जरुरी छ। र अर्को कुरो के छ भन्दा
विद्युत तपाईँले अघि भन्नु, विद्युत यहाँ नानपाराबाट आउँछ, टनकपुरबाट आउँछ, चम्लियाबाट आउँछ, लगायतको ठाउँबाट विद्युत आएको अवस्था छ, तर पनि हामी विद्युत पाएको अवस्था छैन। नेपालगञ्जवासीले विद्युत पाएको अवस्था छैन हाकिम साहब।
हामीले यस्तो छ, विद्युत नपाएको भन्दा पनि हामीले के बुझ्नु पर्यो भन्दा त्यो हामीले जुन सप्लाई छ नि, हामीले इन्डियाबाट ल्याउँदा नेपालबाट ल्याउँदाखेरि पनि हामीले के छ भन्दा उत्पादनको कुरा मात्रै भएन कि त्यहाँबाट बाँके जिल्लासम्म ल्याउँदाखेरि हामीले त्यति होइन।
85 मेगावाट विद्युत आउँछ अनि अझै पनि पुग्दैन जनतालाई।
यहाँ कुरा के छ भन्दा यहाँ तपाईँको उत्पादन र खपतको कुरा मात्रै भएन, यहाँ समस्या के हो भन्दा उत्पादन भएको बिजुली हामीले यति लामो दूरी पार गरेर प्रसारण लाइन चाहिँ 200 देखि 250 किलोमिटरको 132 केबीको प्रसारण लाइनबाट हामीले बिजुली कोलपुर सब स्टेसनमा ल्याउनु छ। त्यो ल्याउँदाखेरि के छ भन्दा हाम्रो भूगोलको हिसाबमा पनि कति राष्ट्रिय निकुञ्ज हुँदै आएको छ, कति हाम्रो राइट भएको कारणले गर्दा खोलाको छेउछेउ हामीले चाहिँ टावरहरू बनाएर ल्याएको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि पनि के छ भन्दा यो गर्मीको बेलामा एउटा त हावाहुरी अत्याधिक आउने र अर्को चाहिँ खपत पनि बढी भएको कारणले गर्दाखेरि हामीले नेपालबाट पनि लिनुपर्ने, इन्डियाको दुईटा पोइन्टहरूबाट पनि लिन पर्ने भएको कारणले गर्दा हामीले कोलपुरमा चाहिँ स्विचिङ गर्दाखेरि अलिकति लाइनहरू चाहिँ बढी गएको जस्तो स्विचिङको अवस्था चाहिँ हो। र हावाहुरी आएको बेलामा तपाईँको कुनै लाइनमा फल्टहरू भएको अवस्थामा चाहिँ हामीले चाहिँ एउटा सेफ्टीको हिसाबमा पनि हामीले चाहिँ लाइनहरू चाहिँ काट्नुपर्ने हुन्छ। त्यो हिसाबमा काटिएको छ, ताकि यो होइन कि हाम्रो चाहिँ उत्पादन कम भएको कारणले गर्दा, खपत बढी भएको कारणले गर्दा हामीले चाहिँ खपत गर्नको लागि हामीसँग उत्पादन नभएको कारणले गर्दाखेरि चाहिँ लाइन काटेको अवस्था होइन, खालि टेक्निकल कारणले मात्रै लाइनहरू चाहिँ काटिएको अवस्था छ।
तपाईँ आफ्नो टेक्निकल भन्दै पछ्याउँदै आफू अगाडि जाने हो, तर जनताको समस्या जिउको तिउ छोडिदिने हो तपाईँहरूले।
होइन, जनताको समस्यालाई हामीले जिउको त्यो छोडेका छैनौँ र यसमा होइन, यसमा
जनताले आन्दोलन गर्नुपर्छ र विद्युत माग्नलाई पनि आन्दोलन गर्नु पर्यो। तपाईँको कार्यालयमा अगाडि गएर विगत केही दिन अगाडिको कुरा हो, आन्दोलन गरिरहेको अवस्था थियो नेपाली जनताले, नेपालगञ्ज स्थानीयवासीले।
अनि
त्यो गर्नुपर्ने अवस्था छ। लाज लाग्छ, लाज लाग्दैन? नेपालगञ्ज विद्युत प्राधिकरणलाई लाज लाग्दैन?
नेपालगञ्जवासी
पैसा पनि लिने अनि आफ्नै सेवा लिनलाई स्थानीय जनता चाहिँ आन्दोलन गर्नुपर्ने गेटमा गएर।
अनि यस्तो छ, अब जनताहरूले चाहिँ आन्दोलन गर्न पाउने एउटा राइट्स हो, त्यसको म सम्मान पनि गर्छु। त्यहाँ पक्कै पनि समस्या
तब आन्दोलनै नगर्ने वातावरण बनाउने काम तपाईँहरूको हो त।
होइन, वातावरण यस्तो छ, यो वातावरण के छ भन्दा हामीले चाहिँ बनाएको भन्दा पनि हामीले पनि के गर्नु भन्दा
तर तपाईँहरूमाथि आरोप पनि एउटा के छ भने तपाईँहरू विद्युत चाहिँ फ्याक्ट्रीहरूमा दिइरहनु भएको छ। एउटा आफै अघि भन्नुभयो 85 मेगावाट के अरे 35 मेगावाट अम्बे स्टिललाई दिइरहेको अवस्था छ। त्यस्ता अन्य अन्य ठाउँमा पनि होला। यो एउटा यो खुलेको कुरा छ, यो हामीलाई जानकारी पनि प्राप्त भएको अवस्था थियो पछिल्लो चरणमा, तर तपाईँले भनिहाल्नुभयो, यो कुरा खोलिहाल्नु। अनि अन्य फ्याक्ट्रीहरूमा पनि त्यस्तै होला त अवस्था, 5 मेगावाट 10 मेगावाट होइन त्यस्तो दिइराख्नु भयो होला।
अब यस्तो छ, यसमा हाम्रो चाहिँ
खपत भनेर होल नेपालगञ्ज स्थानीय एउटा सामान्य व्यापारी, एउटा सामान्य व्यवसाय गर्ने र सेवाग्राहीले चाहिँ विद्युत प्रयोग गर्ने 50 मेगावाट पुरै हो भने त उहाँले पाउनु पर्थ्यो। आज यो अवस्था सिर्जना हुन्थेन होला। तर यो सिर्जना हुनु कारण भनेको त फ्याक्ट्रीहरूमा विद्युत कटौती दिएर अन्य अन्य फ्याक्ट्रीहरूमा दिएर अनि नेपालगञ्जको अवस्था यो दयनीय बनाइएको हो त।
होइन,
फ्याक्ट्रीलाई दिनुपर्छ, नदिने कुरो होइन। राज्यको ट्याक्स बढ्ला, नेपालगञ्जको विकास होला, बाँके जिल्लाको विकास होला फ्याक्ट्री रह्यो भने। तर त्यो विद्युत उत्पादनका कुराहरू र म्यानेज कुराहरू त विद्युत प्राधिकरणको जिम्मेवारी हो त। यहाँ यति खपत छ, यति चाहिन्छ, प्रष्ट रूपमा चाहिँ दिनुपर्छ त। अहिलेसम्म सार्वजनिकरण गर्नुभएको छैन। नेपालगञ्ज विद्युत प्राधिकरण होस्, चाहे डिभिजन कार्यालय होस्, चाहे क्षेत्रीय कार्यालय लगायतका प्रादेशिक कार्यालय अहिलेसम्म सार्वजनिक गरेको छैन। इतिहासै छ। तपाईँहरूले चाहिँ यति विद्युत आउँछ, यति विद्युत यहाँ खपत हुन्छ, यति मेगावाट यति यहाँ जान्छ भन्ने कुरो कहीँ हिसाब किताब लेखाजोखा छैन। जे तपाईँ भन्नुभयो त्यहीलाई हामी आधार मान्छौँ, मिडियाले पनि मान्छ, जनताले पनि सुन्छ, किनभने तपाईँहरू त्यहाँ प्रमुख हुनुहुन्छ त्यहाँको।
अब यस्तो छ होइन, यसमा चाहिँ तपाईँले जुन उद्योग र अरू जुन ग्राहकहरूको बिचमा तपाईँले कुरा गर्नुभयो, उद्योगहरूलाई दिएर अरू ग्राहकहरूलाई समस्या भयो कि ठिक छ, मैले बुझेँ।
जनताको जनगुनासो बढिसक्यो हाकिम साहब तपाईँले।
तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दा हामीले प्राधिकरणले हाम्रो उत्पादन भएको बिजुली खपत गर्ने भनेको मुख्य ग्राहक भनेको उद्योगहरू हुन्। यसको मतलब यो होइन कि अहिले जब हाम्रो के छ भन्दा उत्पादन कम छ, खपत बढी भयो भने हामीले सब स्टेसनबाट लोडहरू काट्दाखेरि पहिलो प्रायोरिटी कसलाई राख्छौँ भन्दा उद्योगहरूलाई राख्छौँ। जस्तो यहाँ हाम्रो के भयो, उत्पादन हाम्रो यहाँ 50 मेगावाट चाहिँ खपत भइरहेछ बाँके जिल्लामा, तर हाम्रो चाहिँ सोर्सबाट आइरहेछ 40 मेगावाट आयो भने हामीले उद्योगहरूलाई चाहिँ फर्स्ट मेगावाट पहिलो हामीले चाहिँ उद्योगहरूलाई हामीले काट्छौँ।
तपाईँहरूले विद्युत नदिए हुन्छ त जनतालाई लाग्ने नि। सुन्नु न हाकिम साहब, तपाईँले यो क्वेसनमा तपाईँमाथि जान्छ, यो तपाईँले नै बरु लाइनै नवितरण गरे हुन्थ्यो। तपाईँसँग विद्युत दिने क्षमता छैन भने फ्याक्ट्रीलाई नै उत्पादन गर्ने बढावा दिने, उहाँलाई नै अगाडि बढाउने भने जनताको घरमा किन तार तान्ने, मिटर जडान गर्दै किन सेवा शुल्क लिँदै, होइन, किन त्यत्रो तपाईँहरूले फर्मेलिटी अपनाउँदै अगाडि बढ्ने ट्र्याकमा जाने? उद्योगलाई नै बढाउनुहोस्, जनतालाई विद्युत नदिनुहोस्। दिनु छ भने राम्रो ढङ्गले दिनुपर्छ त।
अनि यस्तो छ, हामीले चाहिँ उद्योगहरूलाई
सेवाग्राहीले तपाईँको कार्यालय अगाडि गएर आन्दोलन गर्नुपर्ने, ज्ञापन पत्र बुझाउनु पर्ने, धारणा राख्नुपर्ने, व्यापारीले पनि गएर तपाईँले भन्नै पर्ने, त्यो अवस्था सिर्जना गर्नुपर्ने होइन त।
अनि यस्तो छ,
तपाईँ जुन पोस्टमा हुनुहुन्छ त्यहाँ कार्यालयको प्रमुख हुनुहुन्छ, 6 जिल्ला हेर्नुहुन्छ, अनि बाँके जिल्लालाई चलाउन सक्नु भएको छैन, 6 जिल्ला कसरी चलिरहेको अवस्था छ?
अब यस्तो छ, तपाईँले भनेको कुरामा के छ भन्दा हामीले फेरि के छ भन्दा उद्योगहरूलाई कसरी हेर्नुपर्छ भन्दा मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, उद्योगहरू र हामीले अरू ग्राहकहरूलाई के छ भन्दा उद्योगहरू कुन हिसाबमा पनि एउटा प्राधिकरणको हिसाबमा किन महत्त्वपूर्ण छन् भन्दा हामीले गरेको बिजुली जुन उत्पादन गरिरहेछौँ उद्योगहरूलाई हाम्रो उद्देश्य के हो भन्दा हाम्रो बिजुली चाहिँ बढीभन्दा बढी खपत होस्। त्यो खपत गर्दा के छ भन्दा उद्योगहरूलाई अफ पिक भन्छौँ हामीले रातिको समयमा, जुन समयमा हाम्रो अरू ग्राहकहरूले चाहिँ खपत गर्न सक्नुहुन्न, बाँकी भएको बिजुली चाहिँ के छ भन्दा हामीले त्यो खपत गराउनलाई मुख्य भूमिका चाहिँ उद्योगहरूको रहन्छ। हामीले अहिले उद्योगहरूलाई दिइरहँदा के छ भन्दा हामीले अरू ग्राहकहरूलाई समस्या हुने गरेर भोल्टेजमा समस्या आउने गरेर हामीले अरू उद्योगहरूलाई सप्लाई दिएको होइन कि हामीले बढी भएको अवस्थामा हामीले उद्योगहरूलाई दिइरहेका छौँ। चलिरहेको अवस्थामा पनि अब कसलाई काट्ने त भन्ने हिसाबमा पहिलो प्रायोरिटीमा हामीले के छ भन्दा उद्योगहरूलाई नै काटिरहेका छौँ। र हाम्रो के छ भन्दा कोलपुरबाट जुन हाम्रो उद्योगको चाहिँ 33 केबी हाम्रो फिडरहरू छ, त्यो इन्डस्ट्रियल फिडर हामीले छुट्टै बनाएका छौँ। जब लोड बढ्छ, लोडहरू काट्नुपर्ने स्थिति आउँछ भने त्यसलाई हामीले के छ भन्दा हामीले त्यो चाहिँ हामीले उद्योगहरूलाई काटेको अवस्था छ। र अर्को कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले लोडहरू काटिरहँदाखेरि उत्पादन चाहिँ कम भएको अवस्था हो अथवा तपाईँहरूले उद्योगहरूलाई किन दिने भन्दा पनि उत्पादन कम त के हुन्छ भन्दा जस्तो बर्खाको समयमा काली गण्डकीमा 144 मेगावाट चाहिँ जेनेरेसन भइरहेछ भने कहिलेकाहीँ बाढी आउँछ, त्यहाँ हाम्रो सबै चाहिँ ट्र्यास हाम्रो जुन इन्टेकहरूमा चाहिँ बालुवाहरू भरिएला, कुनै प्राविधिक कारणहरूले गर्दाखेरि त्यो फुल क्यापासिटीमा नचल्न पनि सक्छ अथवा टोटल्ली सटडाउन भएको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ उत्पादन कम भयो भने हामीले सप्लाई गर्न सकेनौँ भने उद्योगहरूलाई काटेर चाहिँ गर्ने अवस्था हो। र हामीले यो नेपालगञ्ज क्षेत्रमा मात्रै होइन कि जुन म डिभिजन कार्यालयमा 6वटा जिल्लाहरूमा पनि आजको मितिसम्म पनि हाम्रो उत्पादन कम भएको कारणले गर्दाखेरि हाम्रो लाइनहरू अवरुद्ध भएको होइन कि हाम्रो चाहिँ ट्रान्समिसन लाइनहरूमा हुने फल्टको कारणले गर्दा कहिलेकाहीँ हाम्रो वितरण लाइनहरूमा
घन्टौँ काट्ने, तपाईँ भन्नुहुन्छ हाम्रो जति खपत छ त्यति नै विद्युत आइरहेछ नि, घन्टौँ काट्नुपर्ने बाध्यता के त?
होइन घन्टौँ हाम्रो त्यसरी हामीले काटेका छैनौँ, घन्टौँ चाहिँ हामीले काटेको छैनौँ। कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो सिस्टम
सेवाग्राहीलाई तपाईँ सोध्नु, सेवाग्राहीले तपाईँको प्रत्येक कार्यालयमा, तपाईँको घर कार्यालयमा घन्टी बज्छ, राति 12 बजे पनि, दिउँसो 2 बजे पनि बज्छ, बिहान 10 बजे पनि बज्छ, 12 बजे पनि बज्छ। त्यो घन्टी बज्दाखेरि तपाईँहरूको जनगुनासो आउँछ कति घन्टा गयो गयो। तपाईँ भन्नुहुन्छ घन्टौँ काट्दैन,
आउँछ हाम्रो यस्तो छ। अहिले चाहिँ तपाईँले भने जस्तो चाहिँ घन्टौँ काट्ने अवस्था त हाम्रो अहिले छैन।
घन्टौँ विद्युत काटिरहेको अवस्था।
विगतमा कुनै, मैले फेरि पनि भन्छु, प्राविधिक कारणले गर्दाखेरि कुनै ट्रान्समिसन लाइन छिन्यो, जुन ठाउँबाट जति पावर आउनु पर्ने हो त्यो पावर चाहिँ आउन सकेन भनेको अवस्थामा उत्पादनको लागि हामीले उत्पादन भन्दा पनि त्यो ल्याउने बाटोमा कुनै टेक्निकली समस्याहरू आएर त्यो हिसाबमा चाहिँ पावर आउन नसकेको कारणले गर्दाखेरि लाइनहरू काटेको अवस्था चाहिँ हुनसक्छ। तर उत्पादन कम भएको खपत बढी भएको कारणले गर्दा लोड सेडिङ गर्नको लागि हामीले कुनै पनि लाइनहरू काटेको अवस्था छैन। र हावाहुरी आउँदाखेरि बढी पानी पर्दा, चट्याङहरू पर्दाखेरि हामीले चाहिँ ग्राहकहरूको एउटा सुरक्षाको हिसाबमा पनि त्यसलाई चाहिँ काट्नुपर्ने अवस्था हुन्छ, त्यो हिसाबमा हामीले काटेका छौँ।
तपाईँले ठिक छ, तपाईँको सबै कुरो जायज हो, तर जनताको कुरो जायज होइन।
जनताको कुरो जायज हो र त्यसमा पनि हामीले त्यही भएर त हामी सम्बोधनको लागि हामी लागिरहेका छौँ।
किन सम्बोधन गरेको भइरहेको छैन?
र अहिले हाम्रो के छ भन्दा विगतमा होइन हामीले घन्टौँ काटेका छैनौँ।
लाग्ने भनेको यो घन्टो काटिराख्ने, दिनभरि बत्ती काटिराख्ने तपाईँले।
कुनै बेलामा लाइनमा समस्या हुँदाखेरि 15-20 दिन अगाडि कुनै समस्या हुँदाखेरि बढी 2 दिन चाहिँ अलिक बढी नै समस्या आएको थियो। त्यो समस्या बाहेकको पछिल्लो समयमा हामीले केन्द्रसँग पनि कुराकानी गरेका छौँ, एनडिसीसँग पनि कुराकानी गरेका छौँ र पानी पनि बिचमा पछि आएको कारणले गर्दा अहिले चाहिँ त्यस्तो समस्या चाहिँ अहिले छैन।
तर म्यानेजमेन्ट तपाईँहरूको कतै न कतै म्यानेजमेन्ट पनि कमजोरी छ त।
तपाईँले भन्नुहुन्छ, तर बत्ती गएको बुझ्नु भएको छ तपाईँ?
होइन, बत्ती जान्छ। बत्ती जाने त हाम्रो धेरै कारणहरू हुन्छन्। खालि सप्लाई नभएको कारणले गर्दाखेरि, उत्पादन नभएको कारणले गर्दा मात्रै जाने होइन कि बत्ती जाने चाहिँ तपाईँको चाहिँ धेरै कारणहरू हुन्छन्। तिनलाई हामीले कसरी हुन्छ मिनिमाइज गर्ने हो। र खालि समस्या के भन्दा गर्मीको बेलामा हामीलाई चाहिँ खपत पनि बढी हुने, बिजुलीको आवश्यकता पनि बढी हुने र यही समयमा हावाहुरी पनि आउने र हाम्रो चाहिँ उत्पादनमा पनि अलिकति समस्या हुने भएको कारणले गर्दाखेरि यो समस्या आएको। र अब चाहिँ हाम्रो चाहिँ बर्खा पनि सुरु भएको छ, पानी पनि परेको छ, लाइनहरू पनि हामीले धेरै सुधार गरेका छौँ।
अनि म फेरि एउटा के छ भने अहिलेका अर्थमन्त्री र त्यति बेलाको ऊर्जा मन्त्री हुनुहुन्थ्यो, विगत केही वर्ष अगाडिको कुरा गर्दैछु, कुलपुरमा एउटा ट्रान्समिटर लगाइएको अवस्था थियो, त्यो छ कि छैन सञ्चालनमा?
अब त्यो समस्या चाहिँ अब आउँदैन। होइन, त्यो सञ्चालनमा छ। त्यो हामीले चाहिँ 63को ट्रान्सफर्मर हो, हामीले जडान पनि गरिसकेका छौँ, टेस्टिङ पनि भएको छ, त्यो हाम्रो चाहिँ सञ्चालनमा छ। यसलाई हामीले चाहिँ टेक्निकल्ली आवश्यकता अनुसार कहिले दुइटै चलाउने, कहिले एउटा चलाउने, हामीले यसलाई अपरेसनमा चाहिँ ल्याएको अवस्था छ।
तर त्यो चल्दाखेरि पनि तपाईँहरूकै सुझावले मन्त्रीज्यूले त्यति बेला यहाँका व्यापारीले डेलिगेसन गएर मन्त्रीलाई रिक्वेस्ट गरेर अनि त्यो ट्रान्समिटर लगाइएको अवस्था थियो। त्यति बेला यो ट्रान्समिटर आइसकेपछि यो समस्या समाधान भएको थियो। फेरि जिउको त्यो फेरि आएको अवस्था छ त।
यस्तो छ।
तपाईँले भन्नुहुन्छ चालु गर्छौँ बन्द गर्छौँ, चालु गर्छौँ बन्द गर्छौँ, अनि विद्युत पनि पुगिरहेको अवस्था छैन। 85 मेगावाट विद्युत पनि आएको छ, नानपाराबाट पनि आएछ, टनकपुरबाट पनि आएछ, चमेलियाबाट पनि आएछ, होइन? नेपालको विद्युत पनि आएको छ, भारतको पनि आएको छ, तिनै कुनाबाट तपाईँले विद्युत आएको अवस्था छ। तर नेपालमा अपुग किन भइरहेको अवस्था छ?
होइन, नेपालगञ्जमा अपुग छैन, नेपालगञ्जमा अपुग छैन। खालि मैले भने उत्पादनको कारणले भन्दा पनि हाम्रो चाहिँ कहिलेकाहीँ हाम्रो के हुन्छ भन्दा नेपालको ओभरअल सिस्टममा कुनै टेक्निकल समस्या आएर यहाँ अहिले हामीले हेर्दाखेरि त कोलपुर सब स्टेसनलाई हेरेका छौँ, यो क्षेत्रलाई मात्रै हेरेका छौँ। हाम्रो नेसनल ग्रिड त नेपाल अधिराज्यभरि छ, पूर्व मेचीदेखि पश्चिम महाकाली। त्यो ठाउँमध्ये कुनै एउटा लाइनमा समस्या आयो भनेदेखि हामीले पावर फ्लो हुने रुटहरू पनि सबै चेन्ज हुन्छ। त्यो चेन्ज भएको कारणले गर्दाखेरि माथि एलडिसीबाट लोडहरू म्यानेज गर्नको लागि, पावर फ्लो चाहिँ मिलाउनको लागि चाहिँ हाम्रो यहाँ केही समय चाहिँ 15 मिनट, 10 मिनट, 5 मिनट त्यस्तो डिस्टर्ब चाहिँ सिस्टम गएको अवस्थामा चाहिँ तपाईँको लाइन गएको अवस्था हो। तर खालि हाम्रो चाहिँ सप्लाई नभएको कारणले गर्दाखेरि होइन कि त्यहाँ प्राविधिक कारणले गर्दा लाइनहरूमा समस्या भएको कारणले गर्दा, हावाहुरीको कारणले गर्दा हाम्रो चाहिँ त्यो लाइनहरू चाहिँ गएको अवस्था हो।
6वटा जिल्लालाई विद्युत पुगिरहेछ।
6वटा जिल्लालाई विद्युत पुगिरहेछ र हाम्रो चाहिँ हामीले माथि पनि एमडी साहबसँग माथि पनि कुराकानी गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ अब इन्डियाबाट जुन हाम्रो पोइन्टहरूबाट इन्डियाबाट पनि हामीले सप्लाई लिएछौँ र अहिले चाहिँ सप्लाईको कारणले गर्दाखेरि चाहिँ पिक समयमा अलिकति कुनै उद्योगहरूलाई नपुगेर उद्योगहरूको लोड काटेको अवस्था हुनसक्छ। तर उद्योग ठुला उद्योगहरू बाहेकको अरू जनताहरूले चाहिँ जनताहरूमा हामीले चाहिँ त्यो लाइनहरू चाहिँ काटेको अवस्था छैन, सबैलाई पुगेकै अवस्था छ।
कुन कुन जिल्ला हेर्नुहुन्छ यो कार्यालयले?
हामीले चाहिँ यो कार्यक्षेत्रको कुरा गर्दा हाम्रो यो लुम्बिनी प्रदेशको 12वटा जिल्लाहरूमध्ये 6वटा जिल्लाहरू रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया 6वटा जिल्लाहरू पर्दछन्, जसमा हाम्रो चाहिँ उपमहानगरपालिका 3टा, नगरपालिका 11वटा, गाउँपालिका 34वटा गरेर हाम्रो चाहिँ 48वटा स्थानीय तहहरू रहेका छन्।
तपाईँ जति नेपालगञ्जको गुनासो छ त्यहाँ त्यसपछि दाङको पनि गुनासो हुन्छ, त्यहाँ पनि विद्युत चाहिँ काट्ने गरेको अवस्था छ। हुन त त्यहाँ चिसो हुन्छ, अलिक वातावरण ठिक हुन्छ, गर्मी त्यति हुँदैन, तर जनताको त्यति नै जुन गुनासो छ, समयमा चाहिँ बिल जाँदाखेरि कार्यालयमा दुःख पाइने, बिल पे गर्दाखेरि वितरण केन्द्रमा, तपाईँको वितरण केन्द्र त्यहाँ 10वटा छ, 6वटा जिल्लामा उहाँलाई बिल तिर्दाखेरि समस्या हुने, होइन? त्यहाँ चाहिँ विद्युत बेला बेला काटिराख्ने, अरू सबै 6वटा जिल्लामै नेपालगञ्ज अलिक गर्मी भएको ठाउँले अलिकति बाहिर आएको यसो अवस्था छ। तर अरू ठाउँको अवस्था चाहिँ बाहिर आएको अवस्था छैन, जनता चाहिँ सहनशील ढङ्गले बसिरहेको अवस्था छ।
अब यो बाहिर र नेपालगञ्ज विशेष गरी बाँके जिल्लामा के फरक छ भन्दा हाम्रो टोटल चाहिँ हाम्रो अब दाङ जिल्ला वाइजको पनि दाङमा हाम्रो सम्राट सिमेन्ट छ, घोराई सिमेन्ट छ, होइन, अब उद्योगहरू पनि अरू हुनुहुन्छ।
दाङ जिल्लामा कति खपत छ विद्युत? दाङ जिल्लामा कति खपत छ विद्युत?
हाम्रो चाहिँ दाङ जिल्लाको भन्दा पनि हाम्रो यो टोटल 6वटा जिल्लाहरू भनौँ न, 6वटा जिल्लाहरूमा हाम्रो 190 मेगावाट हाम्रो चाहिँ खपत छ पिक समयमा।
भनेपछि दाङ जिल्ला कति छ भन्ने एक्ज्याक्ट डाटा छैन अहिले,
होइन, दाङ जिल्लाहरूमा हाम्रो चाहिँ 35 मेगावाट चाहिँ खपत छ अहिले, 35 मेगावाट।
35 मेगावाट, अनि सबैलाई पुगिरहेको अवस्था छ।
सबैलाई पुगेको छ हाम्रो। मैले फेरि पनि दोहोऱ्याउनु चाहेँ, होइन, यस्तो छ कि हामीले लाइनहरू काट्नलाई एउटा कुरा हामीले चाहिँ कसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ भन्दा अहिले एउटा कुरा मैले धेरैचोटि दोहोऱ्याएको पनि छु।
कति कतिपटक काट्नुहुन्छ त्यहाँ?
हामीले चाहिँ के छ भन्दा उत्पादन कम भएको कारणले गर्दा हामीले चाहिँ लोडहरू काटेको अवस्था होइन। अहिले हाम्रो के छ भन्दा हावाहुरीको समय, पानी पर्ने, चट्याङ पर्ने, एउटा त्यो कारणले पनि हामीले लाइनहरू काट्छौँ। र अर्को कुराहरू चाहिँ के हुन्छ भन्दा हामीले यो लाइनहरू काट्दाखेरि जस्तो विकास निर्माणको कामहरू गर्दा अहिले आर्थिक वर्षको अन्तिम अन्तिम पनि छ, हामीले चाहिँ लाइन निर्माणहरू गरेको लाइनहरूलाई हामीले चाहिँ हाम्रो ग्रिडमा जोड्नु पनि पर्यो। त्यसपछि हाम्रो सडक विस्तारको कामहरू हुन्छ, बाटो चाक्लो गर्ने भन्छ, त्यसपछि सडकमा पनि ल पोलहरू सारिदिनु पर्यो भन्ने कुरा आउँछ, केबल नेटका सेवा प्रदायकहरू पनि त्यही पोलमा छन्। भनेपछि हाम्रो बिजुली जाँदाखेरि चाहिँ बिजुली गयो भन्ने हिसाबमा प्राधिकरणले चाहिँ अब ल उत्पादन नभएर अथवा लाइन काट्यो भन्दा पनि लाइन काटिने चाहिँ थुप्रो कारणहरू छन्। तर हामीले यसलाई के छ भन्दा कसरी हुन्छ यसलाई न्यूनीकरण गर्ने र अर्को लाइनहरू काटिँदाखेरि हामीले कसरी हुन्छ यसलाई प्रि इन्फर्म गर्ने पब्लिकहरूलाई, जनताहरूलाई भन्ने कुरामा चाहिँ हामीले चाहिँ त्यो हिसाबमा चाहिँ अगाडि बढाएका छौँ। र हामीले प्रि इन्फर्म गर्ने कुरा, जानकारी दिने कुराहरूमा के छ भन्दा लाइनहरू जस्तो प्रिभेन्टिभ मेन्टेनेन्स हुन्छ, सडक विस्तारको कामहरू हुन्छ, नयाँ लाइनहरूलाई हामीले चार्ज गर्ने कुराहरूमा हामीले के गर्छौँ भन्दा एफएमहरूमा, तपाईँहरू जस्तै मिडियाहरूमा पनि हामीले मिडिया मार्फत पनि हामीले सूचनाहरू दिएको अवस्था छ। हाम्रो वेबसाइटहरू छ, वेबसाइटहरूमा पनि राखेको अवस्था छ। हाम्रो चाहिँ एनइएको एप पनि छ, एपमा पनि हामीले राख्छौँ। र सँगसँगै हामीले के छ भन्दा मेसेन्जर, भाइबर, फेसबुकहरूमा पनि हामीले त्यस्तो ग्रुपहरू बनाएका छौँ। स्थानीय तहको मेन मान्छेहरूलाई अथवा त्यहाँको लिडरहरूलाई हामीले कोअर्डिनेट गरेर चाहिँ ल है हामीले चाहिँ यसरी यसरी लाइनहरू काटिँदैछ, यो कारणले काटिँदैछ भन्ने हिसाबमा हामीले त्यसरी इन्फर्मेसन चाहिँ हामीले दिनको लागि एउटा चाहिँ त्यो पहल गरेका छौँ भने अर्को इमर्जेन्सी चाहिँ एउटा मेन्टेनेन्स हुन्छ जुन चाहिँ हामीलाई पनि प्रि इन्फर्म हुँदैन। अब त्यसलाई हामीले चाहिँ त्यो इमर्जेन्सी मेन्टेनेन्स गर्नको लागि चाहिँ त्यतिखेर चाहिँ अब हामीले जनताहरूलाई पनि इन्फर्म गर्न सक्दैनौँ।
कुनै बेला चाहिँ तपाईँको एकजना हाकिम साहब हुनुहुन्थ्यो ठाकुरजी, मुलेन्द्र ठाकुरजी, उहाँले के भन्नुभयो भने हामीले नि बाँके जिल्लामा चाहिँ भारतको लाइनै प्रयोग गरेको छैनौँ भन्नुभएको थियो।
र अब यस्तो हुन्छ, यो मैले अहिले हाम्रो के छ भन्दा सप्लाईको स्थितिमा के छ भन्दा हाम्रो जस्तो नेपालको सप्लाई र जुन हामीले इन्डियाको सप्लाई बाँके जिल्लामा लिएको अवस्था छ नि, यो कस्तो भन्दा यदि नेपालको उत्पादनले धानेन भनेपछि हामीले इन्डियाबाट पनि एउटा टनकपुरबाट र नानपाराबाट लिएर अहिले सञ्चालन गरेको अवस्था हो। तर बर्खाको समयमा अब हाम्रो 1-1.5 महिनापछि अथवा एक महिनापछि जब नेपालमा हाम्रो उत्पादन बढी हुन्छ, हाम्रो खोलामा पानीको बहाव बढ्छ, हाम्रै उत्पादनले चाहिँ पुग्छ, त्यो अवस्थामा हामीले के गर्छौँ भन्दा हामीले नानपाराको सप्लाई पनि लिँदैनौँ, टनकपुरबाट पनि लिँदैनौँ र हामीले चाहिँ नेपालकै उत्पादन चाहिँ खपत गर्छौँ। अहिले नपुगेको अवस्थामा त अहिले मैले यो भनिराखेको छैन कि हाम्रो नेपालको उत्पादन सब जति उत्पादन भएको छ त्यतिले सबै नेपालको लोडलाई धान्या छ अथवा बाँकेको लोडलाई धान्या छ, त्यो होइन। अहिले के छ भन्दा जति हाम्रो लोड छ त्यो अनुसारको हामीले सप्लाई नेपाल र इन्डियाको उत्पादनले अथवा नेपाल र इन्डियाबाट लिएर हामीले म्यानेज गरेका छौँ, ताकि उत्पादन नभएको कारणले गर्दा लोड सेडिङ भएको छैन, टेक्निकल कारणले मात्रै हाम्रो लाइनहरू चाहिँ अवरुद्ध भएको हो।
अनि समस्या के छ त खास गरी जस्तो विद्युत यस्तो भइदिए भए हुन्थ्यो अथवा नजिकै उत्पादन भइदिए भए हुन्थ्यो, के छ?
अब यो हाम्रो चाहिँ मैले पहिला पनि भने कि बाँके जिल्लामा हाम्रो दूरीको हिसाबमा पनि टाढा भएको हिसाबमा जहिले पनि के हुन्छ भन्दा लाइन लेन्थ, ट्रान्समिसन लाइनको लाइन लेन्थ लामो भइसकेपछि एउटा त लो भोल्टेज चाहिँ कम हुने भयो। स्टार्टिङमा जति भोल्टेज छ त्यो भोल्टेज ड्रप हुँदै जान्छ।
भने यहाँ के निर्माण भइदिनुपर्छ अथवा के भइदिनुपर्छ?
यस म भन्दैछु, मैले एउटा भोल्टेज चाहिँ के छ भन्दा ड्रप हुँदै आयो भने यो ठाउँमा कम भोल्टेज आउँछ। त्यसै गरी चमेलियामा अथवा धनगढीमा जुन भोल्टेज छ त्यो भोल्टेज घट्दै घट्दै बाँके जिल्लामा धनगढीको भन्दा कम भोल्टेज आएको अवस्था छ भने यसलाई हामीले सुधार गर्नको लागि के हुनु पर्यो भन्दा भोल्टेज बढाउनको लागि यो क्षेत्रमा हाम्रो चाहिँ पावर हाउसहरू निर्माण हुनु पर्यो अथवा उत्पादन गृहहरू हुनु पर्यो। त्यो हाइड्रो पावरै हुनपर्छ भन्ने पनि छैन। हाम्रो सोलर पावर प्लान्टहरू चाहिँ यो क्षेत्रमा जोडियो, जस्तो राप्ती सोनारी, नारायणापुरका हाम्रो क्षेत्रहरूमा सोलर पावर प्लान्टहरू राखेर यो सिस्टममा जोड्यो भने अहिले भएको भन्दा भोल्टेज डिस्टर्ब हुन्छ। त्यसै गरेर हाम्रो चाहिँ भेरी बबै मल्टी पर्पोज जुन प्रोजेक्ट छ हाम्रो, त्यो पनि अब 40 मेगावाटको छ, त्यो पनि अब समयमै सञ्चालनमा आयो, उत्पादन सुरु भएर जोडियो भने जुन भोल्टेजको समस्या छ, भोल्टेजको समस्या केही हदसम्म न्यूनीकरण भएर जान्छ र हामीले चाहिँ त्यसमा चाहिँ अलिकति पहल गर्नु पर्यो। र अर्को हामीले चाहिँ भोल्टेज सुधार गर्नको लागि हाम्रो पनि सब स्टेसनहरूमा ट्रान्सफर्मरहरूमा ट्याप चेन्जर भन्ने हुन्छ।
ट्याप चेन्जर भनेको अहिले जस्तो 10 पोजिसनमा छ भने भोल्टेज कम भयो भने यसलाई 11 बनाउने, 12 बनाउने गरेर हाम्रो चाहिँ ट्याप चेन्जर पनि एउटा चाहिँ बढाएर हामीले चलाइराखेको अवस्था छ भने अर्को हाम्रो चाहिँ क्यापासिटर ब्याङ्कहरू पनि हामीले जडान गरेर त्यसलाई भोल्टेज पनि सुधार गर्न सक्छौँ। र यो क्षेत्रमा चाहिँ अहिले हामीले चाहिँ भोल्टेज चाहिँ सुधार गर्नको लागि एउटा त हाम्रो पावर हाउसहरू, सोलर पावर प्लान्ट, एउटा चाहिँ त्यसै गरी हाम्रो भेरी बबै पनि एउटा चाँडोभन्दा चाँडो सञ्चालन हुनु पर्यो। र प्लस चाहिँ हाम्रो के छ भन्दा यो क्षेत्रमा अहिले हाम्रो चाहिँ कामहरू चाहिँ धेरै द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
र त्यसमा हाम्रो
हाकिम साहब, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। छोटकरीमा के भन्न चाहनुहुन्छ?
अब मैले छोटकरीमा चाहिँ सम्पूर्ण विशेष गरी नेपालगञ्जवासी सबै हाम्रो ग्राहकहरू नागरिकहरूलाई के भन्न चाहन्छु भन्दा नेपाल विद्युत प्राधिकरणले एउटा भरपर्दो, गुणस्तरीय, सर्वसुलभ, एउटा सुरक्षित एउटा विद्युत सप्लाई गर्नको लागि हामीहरू, हाम्रो कर्मचारी, हाम्रो टिमहरू लागिरहेका छौँ। र गर्मीको समयमा अब खपत पनि बढी हुने र हावाहुरीको सिजन भएको हुनाले लाइनहरू पनि बढी चाहिँ तपाईँको डिस्टर्ब हुने गर्छ र हाम्रा कर्मचारीहरू, मेन पावरहरू, स्रोत साधनहरू हामीले त्यही अनुसारले परिचालन गरेका छौँ। र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ लाइन गएको अवस्थामा चाहिँ हाम्रो शाखाहरूमा तपाईँहरूको फोनको जुन फोनहरू नउठ्ने समस्या भन्नुहुन्छ त्यसमा हाम्रो चाहिँ सब स्टेसनहरू कर्मचारीको बिचमा पनि एउटा कुराकानीको कारणले गर्दाखेरि अथवा लाइनहरू कसरी त्यसलाई इन्ट्याक्ट राख्ने भन्ने कुरामा चाहिँ कुराकानी भएको कारणले गर्दाखेरि पनि अलिकति फोनहरू इन्गेज भएको हुन्छ। र मैले विशेष गरी चाहिँ एउटा के छ भन्दा यो क्षेत्रमा हामीले चाहिँ विद्युत चाहिँ हामीले चाहिँ चुहावट नगरौँ। त्यसपछि विद्युत चुहावट भएको छ, कसैले चोरी गरेको छ भने नजिकको कार्यालयमा जानकारी दिउँ। र हामीले अहिले महसुल हामीले बुझाउनको लागि हामीले अहिले नेपाल विद्युत प्राधिकरणले अहिले हाम्रो अनलाइन पेमेन्ट मार्फत चाहिँ हाम्रो चाहिँ महसुल पनि हाम्रो चाहिँ बुझाउने कामहरू चाहिँ अगाडि ल्याएको छ। तपाईँहरू काउन्टरसम्म आएर, वितरण केन्द्रसम्म आएर महसुल बुझाउनु पर्दैन। तपाईँहरूले हाम्रो जुन सेवा हामीले दिएका छौँ त्यसलाई बढीभन्दा बढी चाहिँ प्रयोग गर्नुहोला। अनलाइनबाट नै विद्युत चाहिँ बुझाउनु होला, समयमै विद्युत बुझाउनुहोस् र त्यसको चाहिँ हाम्रो चाहिँ विद्युतको जुन छुट लिनबाट चाहिँ तपाईँहरू लिनुहोला। र अर्को कुरो हामीले मिटरहरू पनि हामीले व्यवस्थित गर्नको लागि अहिले हामीले थ्री फेज मिटरहरू पनि अनलाइनबाट चाहिँ हामीले आवेदन सुरु गरेका छौँ। तपाईँहरूले अनलाइनबाट नै हाम्रो मिटरहरू चाहिँ तपाईँहरूले अनलाइनबाट फर्म भरेर तपाईँहरू अफिसमा नआइकन तपाईँहरूले मिटरहरू चाहिँ लिन सक्नुहुनेछ र त्यो अनुसारले हाम्रो चाहिँ सेवाहरू चाहिँ लिनुहोला। र कुनै त्यस्तो समस्याहरू भएमा एउटा कार्यालयमा चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्नुहोला। र हामीले चाहिँ अब अलिकति चाहिँ हामीले के छ भन्दा कतिपय लाइनहरू जाने कारणहरूमा हामीले सुरक्षाको हिसाबमा पनि हामीले तपाईँलाई सुरक्षित गर्नको लागि कति ठाउँहरूमा लाइनहरू चाहिँ काटेको अवस्था हो र कति हाम्रो चाहिँ संरचनाहरू बनिरहेछन्, विकास निर्माणको कामले पनि लाइनहरू काटिएको छ। र हामीहरूले चाहिँ आगामी दिनहरूमा जुन तपाईँहरूले भोगिराख्नु भएको छ समस्या, त्यो समस्यालाई हामीले चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसमा हामीले चाहिँ अब बत्ती जाँदैन र अब त्यो समस्या चाहिँ आउँदैन।
बत्ती चाहिँ अब लाइन जाँदैन हाकिम साहब, अब बत्ती जाँदैन।
हामीहरूले चाहिँ हामी तपाईँहरूलाई कसरी हुन्छ सुरक्षित भरपर्दो विद्युत दिनलाई हामी चाहिँ खटिराखेका छौँ। त्यसमा चाहिँ तपाईँहरूको पनि एउटा सहयोगको खाँचो छ। त्यही कुरा चाहिँ आह्वान गर्न चाहन्छु।
धन्यवाद, तपाईँ आफ्नो यति व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय दिनुभयो र खास गरी बाँके जिल्लाका जनतालाई यो विद्युत वितरणमा र जुन कटौती छ, विद्युत कटौती छ, के कारण भइरहेको अवस्था छ त्यो जानकारी दिनुभयो। त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
तपाईँलाई पनि जी नेपालले पनि मलाई बोलाएर एउटा विद्युतको समसामयिक विषयमा आफ्ना कुराहरू राख्ने जुन अवसर एउटा प्रदान गर्यो, जी नेपाल परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विद्युत प्राधिकरण डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख सुरज गौतमजी। बाँके जिल्लामा पछिल्लो चरणमा लाइन काटिएको अवस्था थियो, झापझाप लाइन काटेको अवस्था थियो र जनता चाहिँ मर्कामा थियो। गर्मी अधिक हुने र विद्युत त्यसमाथि विद्युत काटिराख्ने भन्ने जनगुनासो बढीलाई हुँदै आएको अवस्था थियो। त्यही विषयलाई सम्बोधन गर्दै आज हामी कार्यक्रममा उहाँलाई निम्ति आएको थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोला जी नेपाल 4K TV. हस्, धन्यवाद, नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।